आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर तपाईले को कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ र को कसले एक्सेप्ट गरेको छैनन् त्यो कसरी पत्ता लगाउने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाई पनि आफूले फ्रेन्ड रिक्वेस्ट को कसलाई पठाउनु भएको छ र को कसले एक्सेप्ट गरेको छैनन् हेर्न चाहनुहुन्छ, पत्ता लगाउन चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यतापट्टि थ्री लाइनमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ setting and privacy, setting and प्राइभेसीमा click गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि सेटिङमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गरेपछि तपाईले हल्का यसलाई तल सार्नुहोस् यसरी। अब तपाईले तल देख्न सक्नुहुनेछ एक्टिभेसन लङ भन्ने अप्सन, जस्ट तपाईले एक्टिभेट लङमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि कन्टिन्युजमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँ फ्रेन्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, जस्ट तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। फर्स्टमा your friend भनेको छ, तपाईले आफ्नो फ्रेन्डहरू यहाँबाट हेर्न सक्नुहुनेछ को को छन् भनेर। त्यसै गरी रिमुभ फ्रेन्ड भनेको छ, अब तपाईले आफ्नो साथीहरूलाई अथवा को कोलाई रिमुभ गर्नु हो तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ भने फ्रेन्ड रिक्वेस्ट रिसिभ भनेको छ, अब तपाईले को कसको फ्रेन्ड रिक्वेस्ट रिसिभ गर्नु हो त्यो पनि यहाँबाट तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ भने अब सेन्ड फ्रेन्ड रिक्वेस्ट भनेको छ, अब तपाईले क-कसलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नु भएको छ र क-कसले एक्सेप्ट गरेको छैन त्यो तपाईले सेन्ड फ्रेन्ड रिक्वेस्ट अप्सनमा यहाँ गएर हेर्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गर्न साथै तपाईले क-कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र कुन कुन समयमा पठाउनु भयो यो सम्पूर्ण कुराहरू तपाईले यहाँबाट सजिलैसँग यसरी हेर्न सक्नुहुनेछ। तपाईले पठाएका फ्रेन्ड रिक्वेस्टहरूले को कोले एक्सेप्ट गरेका छैनन् तपाईले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। अब तपाईले यसलाई हटाउन अथवा डिलिट गर्न चाहनुहुन्छ भने जस्ट यतापट्टि यो 1 लेखेको यो बटन छ, तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले तल देख्न सक्नुहुनेछ क्लियर अल भन्ने अप्सन, जस्ट तपाईले यहाँ क्लियर अलमा क्लिक गरिदिनु भयो भने तपाईको यो सम्पूर्ण कुराहरू अथवा सम्पूर्ण फ्रेन्ड रिक्वेस्टहरू आफै डिलिट हुन्छ। हो, यसरी तपाईले सजिलैसँग आफूले पठाएका फ्रेन्ड रिक्वेस्टहरूलाई डिलिट पनि गर्न सक्नुहुनेछ अथवा आफूले को कसले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भनेर हेर्न पनि सक्नुहुनेछ भने तपाईले पठाएका फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने को को छन् त्यो पनि कुराहरू तपाईले यसै गरी सजिलैसँग हेर्न सक्नुहुनेछ। अब त्यसै गरी तपाईले यहाँ फिल्टरमा टच गरेर अल क्याटेगोरीमा जानुभयो भने अब तपाईले क-कसलाई रिमुभ गर्नुभयो अथवा तपाईले क-कसको फ्रेन्ड रिक्वेस्टहरू प्राप्त गर्नुभयो, त्यसै गरी क-कसलाई ब्लक गर्नुभयो, यो सम्पूर्ण कुराहरू तपाईले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुनेछ।